हजुर। गाडी।
छिटो। इलायची मा ह्राङले। गाच्च गाच्च
यो है आँपको अचार है। सम्पूर्ण दर्शकवृन्दमा नमस्ते। म भुवन सिंह थापा र साथी रेशम आले मगरको घरमा छु म। र साथी हो, हामी चाहिँ पेट पूजा गर्न लागेको, किनभने बिहान 6 बजीदेखि हामी चाहिँ ठिन गाउँबाट नयाँ गाउँ पुगेर नयाँ गाउँको गाउँ, त्यसपछि विभिन्न किसिमको गुफाहरू, ओडारहरू हेरेर, विभिन्न मठ मन्दिरहरू नयाँ गाउँको खिचेर आएर अहिले 1 बजिसकेको छ। एकदमै भोक लागेर पेट चाहिँ भर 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 चाहिँ गरिरहेको छ होइन। मलाई जस्तै रेशमजीलाई नि भएको होला। रेशमजीको मम्मीले चाहिँ एकदम खाना चाहिँ एकदम तयार गरिराख्नु भएको रहेछ। त्यस कारणले हामी तातो तातो भात तपाईँहरूलाई देखाउँदै खानेछु है। एकदमै यहाँ चाहिँ हेर्नुहोस्, रेशमजीको विशेष गरी घरमा बाबाले काम गर्नुहुन्छ। भैँसी कतिवटा छ? पाँचवटा छ, पाँचवटा भैँसी छ। एकदम दुध चाहिँ म चाखिहाल्छु। र साथीहरू, अनि अर्को एउटा कुरा अहिले नै भनिहाल्छु, विज्ञापन है, 2 सेकेन्ड। रेशमजीको पागल बनायो भन्ने गीत भर्खरै रिलिज भएको छ मेरै च्यानलबाट। भिडियो डिरेक्सनमै म आफैले गरेको, म आफैले ड्रोन उडाएर सम्पादन गरेको। त्यो गीत कस्तो लाग्छ हेर्नु भएको छैन भने पागल बनायो भाइ, पागल बनायो भनेर टाइप गरेर युट्युबमा हेरेर प्रतिक्रिया दिनु होला है। हामी चाहिँ अब यहाँ आमाले चाहिँ के के बनाउनु भएको छ, दुध मैले चाखिहालेँ। त्यसपछि यहाँ हेर्नु आलु र मस्याउराको तरकारी, त्यसपछि ऊ यतापट्टि छेउमा छ आँपको अचार। आहा, यो यतिखेर चाहिँ टक्क आँप पाकेको पनि छैन होइन, ठ्याक्क अमिलो अमिलो ठ्याक्क नुन खुर्सानी दलेर खानालाई एकदम बबाल हुने टाइम हो। त्यसपछि यतापट्टि छ पिँडालु र के हो?
यो मुङ्गी भन्छ के भन्छ?
मुङ्गी भन्छ। त्यसको चाहिँ दालको रूपमा र यतापट्टि धानको भात भन्छ हामीले यो खाना। त्यसपछि यहाँ छ यो अम्लेट फ्राई छ। त्यसपछि यहाँ छ स्प्राइट पानी। एकदमै हामी चाहिँ यो तिर्खाले चाहिँ गर्मीले गर्दाखेरि एकदम तिर्खा लागेको छ। खासमा मैले त्यति धेरै फ्रिजमा हुने तरल पदार्थ खानुहुन्न नाकको कारणले गर्दाखेरि, तै पनि यति गरे पनि भयो कि होइन, दुःख पनि भयो। अनि नाक बिग्रे भोलि बिग्रिन्छ, तर अहिले मजाले खाने हो। ल ल ल।
अनि खुर्सानी?
खुर्सानी छ होइन साथी, डल्ले खुर्सानी छ, रातो खुर्सानी छ। अटै रानी रानी हिरामा छ नि। दिदी आउन डराउनु भएको थियो, म पनि निस्किन्छ क्या भनेर। छज्या है ज्या काम छज्याको भन्छ, छज्याको र के छेउ छेउ के भन्छ। ल ल ल, सुरु गरौँ है। साथी, म चाहिँ तपाईँहरूलाई देखाइ देखाइ खान्छु है। यो चाहिँ प्योर अर्ग्यानिक। यो खाना बजारिया खाना हो कि के हो लाफा? यो सेतो हजुर?
बजारकै हो।
बजारकै हो? हजुर। ए, घैया त होइन नि? बाँकी चाहिँ सबै आफ्नै होइन, मस्याउरा बाहेक। अमिलो खाइहालौँ न, मलाई चाहिँ अमिलो मनपर्छ, कागती मनपर्छ। यो है आँपको अचार है। ओहो। बबाल अमिलो। अम्लेट, अन्डा। आज हामी चाहिँ अहिले ठ्याक्कै 1 बजे साथीहरू दिउँसोको। मेरो खाना पनि टाइम 11 बजे हो, त्योभन्दा 2 घन्टा लेट भइसकेको छ। त्यस कारणले भोकले व्याकुल भएको थियो। लाफाहरू कति बजे खानुहुन्छ?
म पनि त्यही हो, 10 बजे, 11 बजे।
हो?
म खाएको देखेर मुख रसाउलो हेऱ्यो।
म चपाइरहेको छु। अरूको रसाउँछ, हाम्रो रसाउँछ, मेरो त रसाउँदैन। साथीहरू के अरे माइन्ड नगर्नु है, खाएको पनि देखायो भनेर। खाएको पनि देखाउनुपर्छ क्या, किनभने मान्छे खानाबिना बाँच्नै सक्दैन होइन। कहिलेकाहीँ अब सबै कुरा देखाउँछ भने खाना खाएको पनि देखाउने नि त होइन। काम गरेको, घैया गोडेको, मकै गोडेको, मकै रोपेको, रोपाइँ गरेको छन् नि, सबै काम गरेको देखाइरहेको छ भने अब त्यो काम गर्ने मान्छेहरूले खाना पनि खान्छ नि त। अब घरमै खाएको होइन, रेशमजीको घरमा टक्क पाहुनाको रूपमा खाइरहेको छु होइन। पाहुना भएर खाएपछि मेरो चाहिँ खाना दुईतिरै खाना राखेर चपाउने बानी छ, त्यसरी नै खान्छु, त्यसरी नै मजा लाग्छ। तर मेरो कोही कोही साथीहरूले चाहिँ एकतिर मात्रै चपाउनु, एकतिर मात्रै खाना राखेर खानुपर्छ, चपाउनुपर्छ भन्नुहुन्छ। के भन्नुहुन्छ ल भाइ यसको बारेमा?
खोइ त्यही भन्छन् के अरे, एकपट्टि मात्रै खानुपर्छ भन्छन् के अरे।
तपाईँ चाहिँ कसरी खानुहुन्छ?
मैले कहिले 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 त अब हतारमा त दुईपट्टि नै भ्याइदिन्छु म, कहिले चाहिँ एकपट्टि नै खान्छु।
ए मतलब खाना गाँस हालेपछि त्यो गाँसको पुरै खाना चाहिँ कि यतापट्टि राखेर चपाउने, यतापट्टि राखेर चपाउने, एकपट्टि खाली राखेर भन्नुहुन्छ होइन। मलाई चाहिँ त्यसरी खास स्वाद लाग्दैन। दुईतिर खायो भने चाहिँ अलक्षण लागेको भन्छ क्या, अलक्षण टाकले खाएको भन्छ क्या। जेठो खानु भयो? हामी त भर्खर खाना खाँदै। साथीहरू यहाँ चाहिँ हामी चाहिँ यो घुमेर पखेर घुमेर हिँड्दाखेरि चाहिँ पुरै पोइन्टभरि कुरै कुरा लागेको छ है।
ल्याइदिउँ दाल। म आजकल जेठो
आमाले दाल थपिदिनु भएको छ रेशमजीको मम्मीले।
ओल्ले।
पुग्यो पुग्यो पुग्यो। आमाले खाना सोध्नु भएको छ, थप खाना। हनुमान जस्तो पनि देखाइदिनु, दुई दुई राखेर चपाएपछि हनुमान जस्तो देख्ला।
सुई
खाना खाँदै हाम्रो जेठो, मेरो सानो जेठो पर्छ। जेठो हजुरको नाम सुनाइदिनु यहाँ।
हजुर, मेरो टेकबहादुर मगर।
हजुर टेकबहादुर मगर। कहाँ जानु भएको तपाईँ?
हस्, यस्तै अब काम भ्याएर आएको, अब घरतिर जाने।
ए हो, ल ल ल, हामी त खाना खाँदै है।
ल ल, ठिकै छ नि त।
हुन्छ,
यत्रो यत्रो खाएर हुन्छ दुध,
कत्रो खान्छ दुध खान्छ नि यत्रो त
अलि धेरै धेरै खानुपर्छ क्या। अनि खुर्सानी नि छोइ, खुर्सानी खानु पुग्यो?
भयो, पुग्यो।
ल खानु खानु खानु। तपाईँले भिड गरेर त ल ल खानु।
म नखाने
भयो भयो,
नखाने? ए खानु न, यस्तो यस्तो खुर्सानी छ, पुग्यो।
खानु।
मेरो खुवाइ देखेर सबै डराए जस्तो छ क्या।
अनि अब रक्सी खाने मान्छेले चाहिँ अब धेरै खान्न, त्यो अब होइन, रक्सी नखाने मान्छेले चाहिँ अब धेरै खान्छ।
हो र।
त्यो खुवाइ त चाहिँ होइन, मैले त एउटा यस्तो त मजाले खान्छ नि त मैले नि, त्यस्तो हो नि त, हो कि नै ज्वाइँ?
ठिकै छ, यतिको त खानुपर्छ नि यो उमेरमा।
यत्रो यत्रो उ गरेर होइन, चोकटा
मासु खानुभयो? के के खानुभयो?
मासु त होइन, त्यो अन्डा खाएर आयो होइन।
ए।
भात खान्छ अहिले, अब घरमा आउनु अहिले है।
ए, भात खानु भएको छैन अहिलेसम्म?
भात खान्छ।
ए, ल ल ल।
सबैलाई उ गरेको यार जम्मै।
हजुर।
ल है, नाको लगाइहाले फेरि।
ल है, ल है।
ल ल, गाने। सर्ज त के छ?
दुध कम्पिटिसन।
छिटो।
सानो सानो छिटो।
इलायची माउराले गाच्च गाच्च जम्मी। ए सर्जतले सेकाथे।
दुध। झोलामा के के छ देखाउनु त?
किन?
के के छ? थुप्रै छ त सामानहरू त, फलामे सामान हो क्या हो?
सबै सामान छ।
खै खै।
झैले सबै रङ्ग सबै यहाँ छ है।
ए, यो काठहरूको सम्बन्धी काम गर्ने हो, आरीदेखि लिएर।
आरीदेखि लिएर।
ल भयो भयो जेठो, भयो।
ल ल ल, हेर्नु। ल ल, सबै हेर्नु। कैँची साइची है सबै।
तिनवटा रहेछ आरी त है, ए दुईवटा रहेछ।
सबै आउँछ है।
यो गोलीगट्ठा हो के?
सबै आउँछ।
गोलीगाठा आउँछ। यहाँ गोलीगाठा। पैसा पाउँदैन के अरे?
रेशमजीको घरमा बसेर पाहुना जस्तै भएर मजाले खाना खाइयो, एकदमै मिठो तरिकाले रेशमजीको आमाले बनाएको खाना। खाना खाँदा खाँदा हाम्रो जेठो पनि आउनुभयो। जेठोसँग एकछिन रमाइलो गफसफ पनि भयो, जेठोले खिचिदिनु पनि भयो। आजको यो खानपिनको भिडियोबाट चाहिँ हामी फेरि बिदा हुनेछौँ। फेरि यस्तै यस्तै किसिमको गाउँघरतिरको रमाइलो भिडियो ल्याउने नै छौँ। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हामी सबैजना नमस्ते।
नमस्कार।
नमस्कार।